नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, बडा दशैं पनि प्रारम्भ भइसकेको छ र खास गरी बडा दशैं भनिसकेपछि परिवारका सदस्यहरू एकजुट हुने, भेला हुने र जो जहाँ छन् त्यहाँबाट आफ्नो घरतर्फ गएर पुगेर पारिवारिक मिलन हुने एउटा अनुपम पर्वका रूपमा पनि यसको एउटा विशिष्ट पहिचान रहिआएको छ। रीतिथिति, परम्परा, संस्कृति भनेका यस्ता सूत्र हुन् जसले समाजलाई एकताबद्ध पनि बनाउँदछ। तसर्थ पनि यी चाडपर्वको ठुलो महत्त्व रहिआएको छ। कल्पना गरौँ त, यदि दसैँ नहुने हो भने विदेशमा रहेकाहरू, स्वदेशमा रहेकाहरू एकैसाथ कसरी भेला हुन्थे होला? तसर्थ यी चाडपर्व यस्ता माध्यम बनेका छन्, मिडियम बनेका छन् जसले पारिवारिक सदस्यहरूलाई एउटा थलोमा भेला गराउन मद्दत पुर्याउँदछन्। र बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। वीरगन्जको गौहामाई मन्दिर ऐतिहासिक मन्दिर, 18औं शताब्दीमा निर्माण भएको मन्दिर र यो मन्दिरको आफ्नै विशेषता पनि रहेको छ। बाराको गढीमाई मन्दिरका बारेमा चर्चा गर्नुपर्दाखेरि आगामी मङ्सिरमा पञ्चवर्षीय गढीमाई मेला लाग्दैछ र घटस्थापनाको दिनमा भव्य कलश यात्रा पनि निकालियो गढीमाई मन्दिरमा र विश्व सम्पदामा सूचीकृत गरिनुपर्छ भन्ने पनि एउटा आवाज बुलन्द भएको छ। यो एउटा विश्व धरोहरका रूपमा चित्रण गरिनुपर्छ भन्ने पनि आवाज उठान भएको छ। पक्कै पनि जो जहाँ छन्, जुनसुकै तह र तब्काका हुन्, उनीहरूले आफ्नो तर्फबाट पहल गर्न नितान्त जरुरी पनि देखिएको छ। यदि हामीले नगरे कसले गरिदिने त? यो एउटा प्रमुख पक्ष पनि हो। अर्कोतर्फ खास गरी विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्न थालेको छ। अर्कोतर्फ भने पीडाका कुराहरू पनि चित्रण गर्नुपर्ने हुन्छ। चाडपर्वको मुखैमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोले ठुलो धनजनको क्षति निम्ति आयो। ती परिवार बिचल्लीमा छन्। प्रभावित परिवारहरूको दसैँ सुखद हुँदैन भनेर उनीहरूले दुखेसो पनि व्यक्त गरेका छन्। तसर्थ उनीहरूको दसैँलाई पनि एउटा रमणीय बनाउनका लागि अरूले सहयोग र सहकार्य गरिदिन यो विपदको घडीमा अत्यन्त जरुरी पनि देखिएको छ। हामी आग्रह पनि गर्न चाहन्छौँ। हुन त विभिन्न निकायले अहिले सहयोगका क्रमलाई अगाडि बढाइसकेका छन्, हामी त्यसको सराहना पनि गर्दछौँ। अर्कोतर्फ आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, खास गरी सर्वसाधारण नागरिक भनेका सार्वभौम हुन्। नेपालको कुना काप्चामा बसोबास गर्ने नागरिकको मुहारमा पनि खुसीपना झल्किनु पर्दछ। मुलुकमा तीन तहको सरकार छ। दूर दराजको गाउँमा बसोबास गर्ने व्यक्तिले पनि तीन तहको सरकारको आवाज गर्न सक्नु पर्दछ। तसर्थ पनि पदमा बसेकाहरूलाई जवाबदेहिता वहन गराउनका लागि, जिम्मेवार बोध गराउनका लागि हाम्रो प्रयास निरन्तर रूपमा जारी नै छ। आज हामी सर्वसाधारण नागरिकको प्रतिनिधित्व गर्ने व्यक्तिसँग संवादमा जोट्नेछौँ। उहाँ हुनुहुन्छ आर के शर्मा। हुन त उहाँ विभिन्न क्षेत्रमा समेत आबद्ध हुनुहुन्छ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
सर्वप्रथम चाहिँ उज्जवलजी धेरै धेरै धन्यवाद। र यो मेरो पहिलो भेटघाट हो टिभी वीरगन्जको चाहिँ एउटा प्लेटफर्ममा। सबमा टिभी वीरगन्जलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद र टिभी वीरगन्ज हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ 2081को यो बडा दशैंको सुखद उपलक्ष्यमा चाहिँ मा भवानीले, मा दुर्गाले, गहुवा माईले कल्याण गरून्, सबै राम्रो गरून्, प्रगति गरून्, उन्नति गरून् र समाजमा केही राम्रो गर्ने सबैलाई एउटा चाहिँ सद्बुद्धि दिउन् भन्ने चाहिँ मेरो कामना गर्दछु।
कामना गर्नुहुन्छ। अब अर्कोतर्फ चाहिँ यो बडा दशैंको मुखैमा जुन विपदको सामना गर्नु पर्यो आम नेपालीले, त्यसका बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यो चाहिँ यसलाई हामीले दुईटा धारमा चाहिँ अलिकति थोरै छुट्याएर हेरौँ होइन।
पहिलो कुरा त हाम्रो चाहिँ एउटा जेनरल अवेरनेसको कुरा पनि भयो होइन। हामीले पहिला यो प्र्याक्टिस थिएन, अहिले यो प्र्याक्टिस भएको छ होइन। केही दिन अगाडिबाट नै तपाईँको हाम्रो यो क्लाइमेटहरूको जुन हाम्रो यो मौसमको जुन फोरकास्ट थियो त्यो नै हाम्रो मौसम विभागले गर्दै थियो होइन। यसरी चाहिँ एउटा ठुलो पानी आउँदैछ होइन, र मैले चाहिँ यो विपद व्यवस्थापन प्राधिकरणको सूचना पनि देखिराखेको थिएँ, राति ट्राभल नगर्नुहोला। र सरले चाहिँ यसो डाटा हेर्नुभयो भने म्याक्सिमम् क्षति भनेको रातिकै बेला भएको छ।
अब राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। काभ्रेमा जुन ठुलो क्षति हुन पुग्यो चाहिँ त्यो जुन पूर्व सूचनाको उल्लङ्घन गरेर नै ठुलो क्षति हुन पुग्यो भनेर उसले इङ्गित गरेको छ।
हजुर, एक्ज्याक्टली हो। र म यसलाई चाहिँ तपाईँको त्यो काभ्रेको त्यो घटना र म चाहिँ यो जुन हाम्रो यो के अरे झ्याप्ले खोला, सरी झ्याप्ले खोलामा जुन भएकोबाट चाहिँ एकदमै त्यो मर्माहतै पार्ने त्यो एउटा दुर्घटना हो त्यो।
झ्याप्ले खोला,
हेर्नुहोस् त्यो चाहिँ त्यो र अर्को चाहिँ एउटा चाहिँ हाम्रो सिस्नेरीतिर एन्फामा प्रशिक्षणरत 5-7 जना हाम्रो 5-6 जना बालकहरूको चाहिँ होइन, खेलाडीहरूको भविष्यका ताराहरूको चाहिँ त्यो जुन एउटा बडा दुःखदपूर्ण जुन एउटा त्रासदीपूर्ण जुन मृत्यु भएको छ त्यसको चाहिँ बयान गरेर साध्य छैन, त्यसको क्षतिको पूर्ति हुन सक्दैन होइन। त्यो चाहिँ केही रूपमा हाम्रो बाटोको गल्तीहरू होला, वैज्ञानिक तरिकाले बनाएका बाटोघाटोको यो प्रतिफल हो, यो त त्यसमा कुनै शङ्कै छैन होइन। यो चाहिँ सरकारको अनुगमन नभएको ठाउँ होइन, गभर्मेन्टले चाहिँ अब एउटा हचुवाको तालमा होइन अब बनाउन दिने अनुमतिहरू छन् होइन, रोडहरू बनाएका छन्, बिना मापदण्डका डोजर चलाएको छ। त्यसले गर्दा तपाईँले प्रकृतिलाई त जिस्काउनु भएन नि, दोहन गर्नु भएन कि प्रकृतिले आफ्नो बाटो त खोज्छ खोज्छ, 12 वर्षपछि त खोलो फर्किन्छ भने जस्तै तपाईँको यसपालि 31 वर्षपछि कुलेखानीको पनि ड्याम खोल्नु पर्यो होइन।
दोहन गर्नुभयो,
2050 सालपछिको सबभन्दा ठुलो वर्षा काठमाडौँवासीले पनि देखे होइन। र काठमाडौँ जस्तो अव्यवस्थित सहरले यसबाट सिक्नुपर्ने होइन। र अघि हामीले जुन कुरा गर्दै थियौँ यसमा अलिकति हाम्रो पनि असंवेदनशीलता देखियो, किनभने एउटा चाहिँ जीवनभन्दा मूल्यवान अरू केही पनि छैन। यो कुरालाई मनन गरेर यदि 6 बजे बेलुका पछाडि ट्राभल नगरिदिएको भए सायद यो दुर्घटना हुँदैन थियो होला कि,
क्षति न्यूनीकरण हुन्थ्यो कि।
क्षति न्यूनीकरण हुन्थ्यो कि होइन। त्यसकारण चाहिँ अब यसमा हाम्रो सरकार पनि चुकेका छ, सरकार नचुक्या होइन। यदि त्यो कुराहरू हुँदाहुँदै पनि पालना गर्न सक्ने निकाय छ होइन। र योभन्दा ठुलो दुःखद कुरा के हुनसक्छ र योभन्दा ठुलो एउटा नैतिक पतन भएको चाहिँ नेतृत्व के हुनसक्छ कि यहाँ हाम्रो देशमा त्राहिमाम भइरहेको बेलामा चाहिँ होइन विदेश भ्रमण चाहिँ स्वीकृत गर्ने, विदेश भ्रमणमा बस्ने होइन, त्यही व्यवस्थापन शाखाको चाहिँ प्रमुख विदेश भ्रमणमा होइन, प्रहरी प्रमुख जसको काँधमा नेपालको विपद व्यवस्थापनको प्रमुख हिस्सा छ होइन, एउटा युनिटै छ त्यहाँ प्रहरीमा, त्यो मान्छे चाहिँ अब त्यसको प्रमुख चाहिँ विदेश भ्रमणमा जाने। प्रधानमन्त्रीले चाहिँ तपाईँको अब ब्रिफिङ सुनिसकेपछि बल्ल के कति क्षति भएको छ अनि मात्र मात्र म विदेशबाट फर्किने र हेर्ने, रमिता हेर्न आउने भनेपछि यसले के देखिन्छ भने नेतृत्वको नैतिकता देखिन्छ। कुनै पनि देशको तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने कुनै पनि तन्त्रले ऊ विकसित भएको छैन, डेभलप भएको छैन, विकास भएको छैन।
अब यतिखेर चाहिँ अधिकांश सडकहरू अवरुद्ध रहेका छन्। दसैँमा आफ्नो घरमा फर्किनका लागि सर्वसाधारण नागरिक उत्सुक छन्। सबैले हवाई यात्राको टिकट खरिद गर्ने सामर्थ्यता राख्दैनन् पनि। के गरिनुपर्ने हो त यतिखेर चाहिँ उद्धार, राहत, पुनर्स्थापनाका कार्यहरूका बारेमा?
अहिलेको त सबभन्दा प्रमुख एकदमै मेजर प्रायोरिटी भनेको रेपिड रिस्पोन्स टिमले जहाँ जहाँ क्षति भएको छ त्यहाँ इमिडिएट गभर्मेन्टको चाहिँ उपस्थिति हुनु पर्यो। तपाईँले के कति गर्न सक्नुहुन्छ त्यो सेकेन्ड्री कुरा हो, तर तपाईँको उपस्थिति देखिनु पर्यो। सबभन्दा पहिला तपाईँलाई चाहिँ यहाँ मान्छे छ है, मेरो गभर्मेन्ट छ है, मैले ट्याक्स तिरेको चाहिँ सरकार छ है, मैले भोट दिएको सरकार छ है भन्ने कुरा देखिनु पर्यो, जुन तपाईँको काभ्रेमा देखिएन होइन। काभ्रे भनेको जुन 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 ठाउँमा त्यो घटना भएको छ त्यो एकदमै तपाईँको ठुलो एकदमै दुर्गम एरिया पनि होइन, त्यहाँ तपाईँले गर्न सक्ने धेरै कुराहरू छन्। त्यसका लागि तपाईँको नियत छैन, त्यसको लागि तपाईँको नैतिकता छैन। 2046 सालपछिको परिवर्तनमा तपाईँले नेपाल पहिलोचोटि देख्नुभयो र नेपालमा प्राकृतिक विपत्ति तपाईँले पहिलोचोटि अनुभव गर्नुभयो र नेपालमा यो समस्या पहिलोचोटि आएको हो र? होइन नि।
र अब यहाँले यो भनिरहँदाखेरि डिजास्टर म्यानेजमेन्टको थ्योरीले पनि तीनवटा महत्त्वपूर्ण पक्षलाई त इन्डिकेट गर्छ नि, होइन?
हजुर,
Before the disaster, at the time of disaster र आफ्टर the disaster भनेर होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
यो पक्षका बारेमा त जिम्मेवार निकायका पदाधिकारीहरू पनि अवगत नै छन्, तर जानकार हुँदाहुँदै पनि त्यो लापरवाहीपना, त्यो बेवास्ता, त्यो एक प्रकारको सिभियर कन्सर्न नहुनु अनि त्यसको मर्का चाहिँ सर्वसाधारण नागरिकले बेहोर्नुपर्ने नियति।
एक्ज्याक्टली एक्ज्याक्टली। यसको चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण पक्ष भनेको के हो भने, म यसलाई अलिकति डाइभर्ट गर्छु यो कुरालाई। नेपालमा रहेका जति पनि राजनीतिक पार्टीहरू छन् नि, तिनले चाहिँ आफ्ना राजनीतिक पार्टीका कार्यकर्तालाई कार्यकर्ता भन्दा पनि दास बढी मान्ने होइन, र जनतालाई चाहिँ तपाईँको मूर्ख भनौँ या तपाईँलाई के भनौँ, एउटा चाहिँ त्यो तब्काको मान्छे जसलाई केही नगर्दा पनि केही बिग्रिँदैन, तपाईँलाई मैले केही नगर्दा केही तपाईँले बिगार्नुहुन्न भन्ने खालको मानसिकता भएको राजनीतिक पार्टी हो। जुन तपाईँले भन्नुभयो नि अघि, before disaster, on the time of disaster र आफ्टर डिजास्टर होइन, यो तिनवटाको चाहिँ एउटा समीकरण भएर तपाईँको के भन्छ भने त्यो जुन हुनुपर्ने राहत र पुनर्स्थापनाका कार्यक्रमहरू छन्।
यतिखेर राजनीतिक दलहरूले पनि त आफ्ना भातृ सङ्गठनहरूलाई जनताको राहत र उद्धारका लागि परिचालन गर्नुपर्ने हो नि, होइन र?
अब यो यस्तो हो, राजनीतिक जनताका राजनीतिक दलका कार्यकर्ताहरू पुनर्स्थापनामा एक्सपर्ट छन् छैनन्, स्किल्ड छन् छैनन्, त्यो आफ्नो कुरा हो। उहाँहरूले गर्नुपर्ने नगर्नुपर्ने त्यो एक्स्ट्रा कुरा हो। त्यो राजनीतिक दलले आफ्नो कार्यकर्ता भन्दा पनि त्यो एउटा निकायलाई नै स्ट्रङ बनाएको भए हुँदैन थियो होइन। तपाईँले 500 करोडको त्यो मन्त्री आवास बनाउनु भन्दा 500 करोडको 5वटा तपाईँले हेलिकप्टर किने हुन्थेन, तपाईँले 500 करोडको 50वटा एम्बुलेन्स किने हुन्थेन, तपाईँले 500 करोडको तपाईँको त्यो टेन्ट किने हुन्थेन।
अब यो कुरा गरिरहँदाखेरि चाहिँ पर्साकै उदाहरण लिँदाखेरि पालिकाहरूमा जनप्रतिनिधिहरूले चिल्लो गाडी सर्र चलाउनका लागि ठुलो रकम धनराशि खर्च गर्दछन्, तर अति आवश्यक बारुण यन्त्र अधिकांश पालिकामा छैन।
हजुर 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 खरिद गरिँदैन। मैले तपाईँलाई अघि एउटा कुरा भने नि, राजनीतिक हामी कहाँ के हो भन्ने कुरा त्यो हामीले बुझ्नु जरुरी छ। हामी कहाँ राजनीतिक भनेको राष्ट्र सेवा, समाज सेवा, राष्ट्रको विकास, देशको उन्नति र समाजको उन्नति होइन। यहाँ राजनीतिक भनेको व्यवसाय हो। एकदम प्रष्ट बुझ्नुहोस्, एकदम प्योर बिजनेस हो।
बिजनेस पहिला लगानी गर्नु पर्यो,
एक्ज्याक्टली। हामी कहाँ राजनीतिक भनेको प्योर बिजनेस हो, जसमा दलाल, माफिया, गुन्डा, राजनीतिक गुन्डा। अहिले पनि तपाईँले जुन अघि भन्नुभयो नि यो व्यवस्थापनका कुराहरू, पुनर्स्थापनाका कुराहरू, राहतका कुराहरू, त्यसमा पनि तपाईँको राजनीतिक कार्यकर्ता, राजनीतिक पार्टीकै रजगज हुन्छ। तपाईँ मान्नुहोस्, यो
त्यो जुन एफेक्टेड प्रभावित व्यक्ति हो उसम्म
सडेका गलेका कुराहरू पुग्लान् होइन, चारवटा चाउचाउको प्याकेट पुग्लान् होइन, 20 जनाले गएर फोटो खिचाउलान्, त्यो सबै त्यो हामीले भोग्दै र देख्दै।
बिचौलियाकै हालिमुहाली हुन्छ।
एक्ज्याक्टली। नत्र भने तपाईँसँग प्लानै छैन, तपाईँसँग त्यो भिजनै छैन, तपाईँले त्यो भिजन कहाँ एक्जिक्युट गर्नुभयो? तपाईँले आजभन्दा 20 वर्ष अगाडि पनि स्टडी गर्दाखेरि त्यही कुरा देखाएको थियो कि चितवनदेखि काठमाडौँको बिचमा जति पनि यो हाइवे छ, त्यो हाइवेमा कमसेकम 3 ठाउँमा, मिनिमम 3 ठाउँमा चाहिँ एकदम quick response, rapid response team हुनु पर्यो, जोसँग वर्ल्ड क्लासको या इन्टरनेसनल क्लासको तपाईँको रेस्क्यु सिस्टम हुनु पर्यो। त्यो झ्याप्ले खोलामा भएको रेस्क्यु तुरुन्तै मान्छे 15-20 मिनटमै त मर्या छैन होला नि, होइन? त्यो माटो हटाउन सकिन्थ्यो, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो, त्यहाँ हेल्प पुर्याउन सकिन्थ्यो। कतिपय तपाईँ समाचार माध्यमहरूमा हेर्नुहोस् न, कतिले तपाईँको फोन गर्दाखेरि कन्ट्रोल रुममा या सम्बन्धित ठाउँमा फोन गर्दाखेरि हामीले ट्राभल नगरौँ, तपाईँले किन ट्राभल गर्नुभयो भने।
अब खास गरी नेपाल चाहिँ प्राकृतिक विपदको अति जोखिममा पर्ने मुलुकमा सूचीकृत पनि रहेको छ, होइन?
एकदम
वर्षेनी बाढी पहिरो त आउँछ, धनजनको क्षति त हुन्छ हुन्छ, यो एभ्री इयर हो, होइन?
एभ्री इयर। हजुर हजुर हजुर,
नेचुरल फेनोमेना अन्तर्गत पर्दछ। बजेट पनि बाँध निर्माणका लागि, तटबन्ध निर्माणका लागि विनियोजन गरिएको हुन्छ, हजुर विनियोजन गरिएको हुन्छ, होइन?
अरबौँ रुपियाँ आएको छ।
अनि त्यसपछि क्षति भयो भने चाहिँ केही दिन अलिकति जुर्मुरा जस्तो गर्ने अनि फेरि ब्याक हुने।
अब यो एउटा कुरा चाहिँ हामीले के बुझौँ भने हाम्रो राजनीतिक दलहरू चाहिँ एउटा एकदम स्पष्ट अलिकति कडा शब्दमा भन्ने हो भने मृत पार्टीहरू हुन् है। मृत पार्टी भइसकेपछि मृत आत्मा हुन्छ। हेर्नुहोस्, मृत आत्माले पोजिटिभ नैतिक कुराहरू होइन तपाईँको सोच्न सक्दैन, किनभने कुनै पनि कुरा तपाईँको विचारबाट प्रकट, तपाईँको विचारबाट त्यो अनुमोदन हुने हो नि त होइन। त्यसको लागि तपाईँमा पहिला डेमोक्रेटिक सोच त हुनु पर्यो नि।
तपाईँमा त्यसको लागि पहिला पार्टीलाई कसरी फ्लोरिस गर्ने भन्ने सोच त हुनु पर्यो नि, होइन? मलाई एकजना तपाईँ पार्टी बताइदिनुहोस् त जुनमा तपाईँको डेमोक्रेटिक एउटा ट्रेन्ड छ। कोही एकजना मलाई बताइदिनुहोस् त तपाईँको।
मुलुक र जनताको हितलाई नै सर्वोपरि हित ठान्ने चाहिँ कोही देखिएनन्, कोही पनि देखिएनन्।
कोही पनि छैन, कोही पनि छैन।
अब यतिखेर चाडपर्वको बेला पनि रहेको छ। अब कतिपयको त स्थिति यस्तो हुन्छ कि पहिला लिएको ऋण
तिर्नुपर्ने
तिर्न भ्याएको हुँदैन, चाडपर्व आइसकेको हुन्छ, होइन? ऋण टाउकोमा थुप्रिरहेको हुन्छ, निराशाभाव पनि उत्पन्न हुन्छ। अब अर्कोतर्फ आम्दानी र खर्चको सन्तुलन बिग्रिएको छ, महँगाईको ग्राफ उक्लिएको छ, हाई छ, भान्साघर महँगिएको छ।
बिग्रेको छ।
के भन्नुहुन्छ?
अब यसको लागि हेर्नुहोस्, सबभन्दा मेजर कुरा त के हो भने तपाईँको महँगी घटाउने र महँगी भए पनि त्यसलाई पर्चेज गर्न सक्ने, त्यो कन्ज्युम गर्न सक्ने क्यापेसिटी। तपाईँले महँगी बढाउँदै हुनुहुन्छ या महँगी रोक्न सक्नुहुन्न भने त्यसको काउन्टर गर्नलाई तपाईँले आमदानी बढाउन सक्नुहुन्छ, होइन? त्यसको लागि चाहिँ सबभन्दा मेजर कुरा के हो भने रोजगार सृजना हुनु पर्यो, होइन?
Income,
र हाम्रो दुर्भाग्य नेपालको मेजर इन्डस्ट्रियल करिडोर वीरगञ्ज पथलैया भनौँ न, होइन? नेपाल अधिराज्यकै प्रमुख नाका, नेपालको प्रमुख इन्ट्री पोइन्टमा तपाईँको बेरोजगारीको जुन समस्या छ युवाहरूमा, gateway of Nepal भनौँ या एउटा तपाईँको इकोनोमिकल हामी यसलाई राजधानी पनि भन्छौँ, होइन?
gateway of Nepal,
यी सबै कुरा हेर्दाखेरि तपाईँले यहाँ रोजगारीको कतिको सम्भावना देख्नु भएको छ? भएका इन्डस्ट्रिजहरू धराशायी छन्, भएको इन्डस्ट्रिजहरू भाग्ने तर्खरमा छन्, होइन? भएको तपाईँको म्यान पावरहरू पलायन भइसक्यो यहाँबाट, यङ म्यान पावर ना बराबर छ यहाँ, IT एक्सपर्टहरू बाहिर जान थालिसके, हेल्थ एक्सपर्टहरू बाहिर जान थालिसके, होइन? किनभने तपाईँ यदि राजनीतिक पार्टीमा एफिलिएटेड हुनुहुन्न, एसोसिएटेड हुनुहुन्न भने तपाईँ कहीँ पनि केही गर्न सक्नुहुन्न भन्ने कुराको मानसिकता छ र त्यो यथार्थ हो, त्यो यथार्थ हो। किनभने हामी कहाँ सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा के हो भने शिक्षक पार्टीका, डाक्टर पार्टीका, न्यायाधीश पार्टीका, पुलिस पार्टीका, वकिल पार्टीका, स्वतन्त्र व्यक्तित्व यहाँ भएन।
हरेक क्षेत्रमा राजनीतिकरण।
99.9%, 99.9% तपाईँको राजनीतिक र फोहोरी राजनीतिकले गर्दा अफेक्टेड छ। जसको तपाईँको क्लिन एउटा तपाईँको इक्जाम्पल अगाडि बढ्न नसक्नु वीरगन्जमा वीरगन्ज चिनी कारखाना र कृषि औजार कारखाना होइन, महावीर पुनले कोसिस गरे होइनन्, त्यस्ता व्यक्तित्वलाई सहयोग गर्नु पर्दैन, होइन? ल आजको दिनमा म पनि एउटा चाहिँ के सोच्छु भने इन्डस्ट्रियलाइजेसनको क्रममा वीरगन्ज चिनी कारखाना अब त्यो एरियामा फिजिबल नहोला, त्यसको दुर्गन्ध, त्यसको प्रदूषण, त्यसको अन्य कुराहरूले गर्दाखेरि। तर यो तराईमा चाहिँ जग्गाको कमी छ, छैन नि।
अब यतिखेर त केन्द्रमा 3 जना सेन्ट्रल मिनिस्टर छन्, प्रोभिन्समा 2 जना पनि छन्।
अब यो कस्तो कुरा हो भने यसमा अलिकति कन्ट्रोभर्सियल छ र मेरो रिजर्भेसन के हो भने अब गभर्मेन्टमा जाने बित्तिकै म्याजिकल चेन्ज त आउँदैन, हेर्नुहोस् है।
आउँदैन, आउँदैन।
अब यो चाहिँ एकदम जादुई चमत्कार त हुँदैन। तर उहाँहरूले अब यो सायद मलाई लाग्छ 1.5 देखि 2 महिना भयो होला गएको होइन उहाँहरू सरकारमा। अब यो 2 महिनामा चाहिँ उहाँहरूले कस्तो किसिमको प्लानहरू या भिजनहरू उहाँहरूले चाहिँ एक्जिक्युट गर्नुहुन्छ होइन, या उहाँले चाहिँ आफ्नो मन्त्रालयको थ्रु त्यसलाई चाहिँ सेयर गर्नुहुन्छ। पर्सा जिल्लाको यो यो क्षेत्रलाई, यो यो पकेटलाई चाहिँ यसरी डेभलप गर्ने, बारा जिल्लाको क्षेत्रलाई यो यो डेभलप गर्ने। हेर्नुहोस् आजको दिनमा तपाईँले सङ्घीयता पाउनु भएको छ, तपाईँले सेन्ट्रलको मुख ताकिराख्नुपर्छ भन्ने छैन। तपाईँसँग जग्गा छ, तपाईँसँग जल छ, पानी छ, तपाईँसँग जङ्गल छ। तपाईँले आफ्नो प्रदेशलाई यो 8वटा जिल्लालाई आफै नबनाउने, तपाईँले यो 8वटा जिल्लालाई होइन अरू जिल्ला जस्तै उदाहरणीय नबनाउने, केले रोकेको छ र तपाईँलाई? इन्डस्ट्रिजलाई बोलाउनुहोस्, तपाईँ इन्डस्ट्रिजलाई इन्भाइट गर्नुहोस्, ट्याक्स फ्री गरिदिनुहोस्, पावर दिनुहोस्, सेक्युरिटी दिनुहोस्, एनर्जी सप्लाई तपाईँ सहज गरिदिनुहोस्।
यहाँले यो भनिरहँदाखेरि यहाँ त होडबाजी त प्रवेशद्वार बनाउनमा हुन्छ त, मार्बल टाइलले चमकदार प्रवेशद्वार निर्माणमा होडबाजी चल्छ।
मैले अघि पनि एउटा यो कुरा गरेँ होइन, हामी कहाँ चाहिँ अनप्रोडक्टिभ होइन, जसको कुनै त्यसको तुक छैन, त्यो कुनै जसको तर्क छैन, त्यो कुनै त्यो पैसाले एउटा सायद कुनै गाउँपालिकामा राम्रो स्कुलमा राम्रो लाइब्रेरी बनाउन सकिन्थ्यो होइन, त्यो गाउँपालिकाभरि 1 वर्ष 2 वर्ष 3 वर्षलाई एउटा इन्टरनेट चाहिँ जडान गर्न सकिन्थ्यो होइन। तर यो देखावटी गर्ने हामी कहाँ जुन प्रवृत्ति छ त्यो विकासको नाममा, त्यो चाहिँ रोकिनुपर्छ।
त्यो बनाउने मान्छेले पनि मनन गर्नु पर्यो, त्यो पैसा विनियोजन गर्ने मान्छेले पनि सोच्नु पर्यो यो पैसा कहाँबाट आएको हो, त्यो पक्कै पनि कसैले व्यक्तिगत बनाएको होइन।
अनि यो अनुगमनकारी निकायको एउटा जुन अनुगमन प्रभावकारी हुन नसक्दाखेरि भनौँ अथवा अनुगमन गर्दाखेरि यदि कमी कमजोरी भएको खण्डमा चाहिँ दण्ड जरिवानाको एउटा व्यवस्था हुन नसक्दाखेरि यस्ता विकृति मौलाएका हुन्।
यो यसलाई मौलाएको भनिँदैन सर, यसलाई चाहिँ फस्टाएको भनिन्छ। यसलाई फस्टाएको भन्दा पनि यो चाहिँ एकदमै तपाईँको आफ्नो चरम सीमामा पुगिसकेको छ। यो तपाईँले जतिसुकै अनुगमनको नाममा जतिसुकै ढोङ गरे पनि केही हुनेवाला छैन। मैले फेरि पनि त्यही कुरा त्यहीँबाट जोड्छु।
कतै हाम्रो राजनीतिक प्रणालीमा पनि कमी कमजोरी देखिन्छ कि यो समानुपातिक प्रणाली भनौँ, अब समानुपातिक प्रणाली त पार्टीमा जसले बढी अलिकति अमाउन्ट दियो त्यो भनेपछि
होइन, राजनीति पैसा खर्च गर्ने हामी कहाँ उज्जवलजी, यो समानुपातिक प्रणाली तपाईँ हामीले आजको दिनमा आजको समयमा 2081 यो असोजमा कुरा गरिरहँदाखेरि चाहिँ लज्जास्पद हो सर। यो अति लज्जास्पद हो। यो कुरै नगरौँ, यो कुरा किन नगरौँ भन्ने यो सुन्नेलाई के अरे के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो त्यो हुन्छ। किन समानुपातिकको हामी कहाँ के स्थिति छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। समानुपातिकको मूल सिद्धान्त के हो भने त्यो तपाईँ हामीले बुझेको कुरा, हाम्रो कन्स्टिट्युसनमा के छ, हाम्रो संविधानले के भनेको छ, त्यो हामीले राम्रोसँग बुझेका छौँ होइन। दबिएका, पिछडिएका होइन, जनजाति, आदिवासी, दलित, जसको कुनै पहुँच छैन, जसको जुन समुदायको आवाज त्यहाँ पुगेको छैन, ती मान्छेलाई ल्याउने हो।
अब 9 वर्ष व्यतीत भइसक्यो, संविधान संशोधनका कुराहरू पनि उठिरहेछन्, के भन्नुहुन्छ?
अब यो जतिसुकै संविधान संशोधनका कुराहरू उठे पनि, जतिसुकै संविधानको तपाईँको लागूका कुराहरू उठे पनि, जतिसुकै गणतन्त्र, लोकतन्त्र जे तन्त्र आए पनि प्रगति तपाईँको कुनै पनि तन्त्रले आउने होइन कि सर, सिस्टमले आउने होइन, सिस्टम ड्राइभ गर्ने मान्छेले आउने हो। खाडी राष्ट्रमा कुन तन्त्र छ मलाई बताइदिनुहोस् न एकचोटि,
डेजर्टहरू
होइन? जापानमा के छ, होइन? इङ्ल्यान्डमा के छ? राजा छन् नि त। जापान जस्तो पनि तपाईँ बर्बाद हुनुभएको छ संसारमा कोही छ? 1947मा न्युक्लियर अट्याकपछि
यहाँले साउदीहरूको एक्जाम्पल दिनुभयो, डेजर्ट कन्ट्री मतलब मरुभूमि जहाँ केही उब्जाउ हुँदैन, आज वर्ल्ड कन्ट्रीमा लिस्टेड रहेका छन्, कन्ट्रीमा लिस्टेडहरू रहेका छन्, है
वर्ल्ड क्लास सिटीहरू हुन्थ्यो, वर्ल्ड क्लास, संसारको सुखी कन्ट्रीमा हो।
लिस्टेड छन्। तर
सिङ्गापुरलाई हेर्नुहोस् न,
अर्कोतर्फ नेपालमा सबै रिसोर्सेस हुँदाहुँदै पनि
होइन? नेपाल भनेको वर्ल्डको टप 5मा ट्रेकिङ, हाइकिङ, टुरिज्म, माउन्टेनियर र वाटर स्पोर्ट्सको लागि तपाईँको यो चिन्ने ठाउँ हो। वर्ल्डको टप 5मा आउँछ, किनभने संसारको टप 10मा 8वटा तपाईँको हाइएस्ट पिकहरू नेपालमा छन्। तपाईँले कहिले यो विचारमा यो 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 सब्जेक्टमा तपाईँले कहिले सोच्नु भएको छ? पर्यटन विभागले सोचेको छ? मैले तपाईँलाई अघि भने नि सर, यो अनुगमन कसले गर्दैछ? अब म तपाईँलाई भनौँ,
अब यो त लाइक अ पेन्डुलम सिचुएसन भयो त,
होइन, यो पेन्डुलम होइन, यो तपाईँको पार्टी राजनीतिक दलको यो कस्तो हो भने कब्जा हो, यो राज गरे हो। यो तपाईँले 2046 सालभन्दा सिन्डिकेट, यो राजनीतिक दलको सिन्डिकेट हो।
सिन्डिकेट।
राजनीतिक दलले नियुक्त गर्ने हो यहाँको सबै कुराहरू, सिडिओ साहबदेखि लिएर एसपी साहबहरूदेखि लिएर, है। कति पैसा बुझाएर तपाईँ यहाँ आउने हो, भन्सार प्रमुखले कति पैसा बुझाएर आउने हो, मालपोतका प्रमुखले कति पैसा बुझाएर आउने हो, त्यो पार्टीलाई बुझाउनु पर्छ, त्यो मन्त्रीलाई बुझाउनु पर्छ। सिम्पल कुरा हो यो, सबैलाई छर्लङ्ग भएको कुरा हो यो, यसमा कहीँ कतै दुई मत छैन नि, होइन? अब त्यो पार्टीलाई पैसा बुझाएर आउने मान्छेले यहाँ गलत गर्ने पनि ती पार्टीका मान्छे छन्, पार्टीका अध्यक्ष छन्, पार्टीका गाउँपालिका अध्यक्ष छन्, नगरपालिका मेयर छन्। अब तपाईँलाई मैले कसरी कारवाही गर्ने? मैले 50 लाख रुपियाँ खर्च गरेर यहाँ नियुक्ति पाएको छु भने मेरो पहिला प्रायोरिटी त 1.5 करोड रुपियाँ निकाल्नु पऱ्यो नि। तपाईँ भाँड तपाईँ जेसुकै गर्नुहोस्, मलाई के मतलब? र यो कसलाई थाहा छैन जुन आज हामीले यो कुरा गरिराख्नु परिरहेछ? जग जाहिर कुरा हो यो, प्रष्ट कुरा हो यो।
अर्कोतर्फ चाहिँ खास गरी जुन उत्साह बोकेका युवाहरू रहेका छन्, एनर्जेटिक रहेका छन्, त्यो पनि हाई रेटमा, a kind of youth भ्याक्युमको situation,
पलायनको क्रममा exactly. र तपाईँलाई थाहा छ बिना युथको कुनै पनि नेसनको स्थिति के हुन्छ? तपाईँले कल्पना गर्नुहोस्। केही वर्ष होइन, केही वर्ष अगाडि दमौलीको एउटा गाउँमा मलामी बोक्दाखेरि आइमाईहरूले बोक्नु, मतलब महिला दिदीबहिनीहरूले बोक्नु भएको थियो।
यो त एउटा सिभियर कन्सर्न।
त्यो बोक्नु हुँदैन भन्ने कुरा होइन, अवस्था त आयो नि त्यो। आज हामी कहाँ युथ बस्न चाहँदैन, 12 गरिसकेपछि नेपालमा बस्न चाहँदैन। यो तपाईँको लिडरसिपले देखिरहेको छैन। र अर्को कुरा कति लज्जास्पद छ भने कोरियामा चाहिँ काम गर्ने खोलाइयो, इजरायलमा काम गर्नलाई खोलाइयो, कोरियाको लागि चाहिँ इपिएसको इक्जाम खुलाइयो, यतिवटा कामदारको लागि चाहिँ कोटा लिएर आयो भने छाती फुलाएर अनि यति अर्ब रुपियाँ रेमिट्यान्स भित्राएँ भनेर तपाईँ छाती फुलाउँदै हिँड्नु भएको छ। यो दिगो विकास हो र? भोलि यो रेमिट्यान्स रोक्यो भने तपाईँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? तपाईँको आफ्नो इन्कम रिसोर्सेसहरू के के छ, कहिले पहिचान गर्नुभयो, कहिले त्यसमाथि काम गर्नुभयो? यो लज्जास्पद अवस्था हो। यो एउटा जीवित आत्मा, एउटा जीवित मान्छेको लागि, एउटा थोरै पनि बुझ्न सक्ने मान्छेको लागि, अलिकति पनि विवेक भएको मान्छेको लागि उज्जवलजी यो लज्जास्पद कुरा हो। यो
यहाँले निकै नै स्पष्टसँग, क्लियरसँग अहिले मुलुकको यथार्थ चित्रण गरिरहनु भएको छ। यो सर्वसाधारण भएर यो मुलुकमा जीवनयापन गर्न त नितान्त कष्टप्रद छ भन्ने देखियो त।
तपाईँ एकदमै जोडले बिरामी हुनुभयो, तपाईँलाई आजको दिनमा 2 लाख रुपियाँ खर्च हुनुभयो भने तपाईँ मर्नुहुन्छ, तपाईँसँग पैसा छैन भने। तपाईँको जीवनको, तपाईँ यो समाजमा बस्दै हुनुहुन्छ भन्ने कुरा यो यथार्थ हो।
यदि तपाईँको पहुँच पनि छैन भने
तपाईँ मर्नुहुन्छ। तपाईँको मुटुको प्रब्लम आएर मधेस प्रोभिन्समा या वीरगन्जमा तपाईँसँग यदि 2-4 लाख रुपियाँ छैन भने you will be die.
भनेपछि सर्वसाधारण नागरिक।
यस वीरगन्जमा तपाईँको यदि मुटुको कुनै ठुलो प्रब्लम भएर आयो भने तपाईँ यहाँ बाँच्नुहुन्न। या त सक्नु पऱ्यो हेलिकप्टर बोलाउनुहोस्, काठमाडौँ जानुहोस्, या अब wherever you afford, wherever you can go, you can go, तपाईँ जानुहोस् जहाँ सक्नुहुन्छ। हाम्रो यही अवस्था रहन्छ, हाम्रो यही हस्पिटल हुन्छ, हामीहरू यही टोयलेट, हस्पिटलको टोयलेट गएर हेर्नुहोस्, तपाईँ जिउँदो मान्छे त्यहाँ गएर बिरामी गएर मर्ने अवस्था हुन्छ। त्यही भिडभाड, त्यही अव्यवस्थित तरिका, त्यही कुराहरू छ। सरकारी स्कुलको हालत मभन्दा बढी तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा छ। राजनीतिक त्यहाँ कति चरम अवस्थामा छ, दल र गुटबन्दी कति अवस्थामा छ, युनियन कुन अवस्थामा छ। किन चाहियो युनियन तपाईँलाई?
भनेपछि सबै क्षेत्र अस्तव्यस्त भनेर इन्डिकेट गर्नुभयो यहाँले।
यो बनाइएको हो, भएको होइन, यो बनाइएको हो, यो कब्जा गरिएको हो।
भएका संरचनालाई पनि प्रोटेक्ट गर्न सकिएन, जोगाउन सकिएन त। त्यस्ता कल कारखानाहरू,
अब योभन्दा तपाईँले अब योभन्दा ठुलो लज्जास्पद र लाजमर्दो केही कुरा हुनसक्छ?
त्यस्ता गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग, बाँसबारी छाला जुत्ता कारखाना भएका त्यस्ता टप संरचनालाई जो एकदमै स्मुथ अपरेसनमा रहेका थिए तिनीहरूलाई पनि प्रोटेक्ट गर्न सकिएन।
कपडा उद्योग, सिमेन्ट उद्योग, भ्रिकुटी कागज उद्योग,
नयाँ कुरा केही गर्न नसके पनि जोगाउन पनि सकिएन।
त्यो यस्तो हो, त्यो गर्न आएकै होइन कि। मैले तपाईँलाई अघि पनि भने नि, तपाईँले राजनीति गर्न आउनु भएको भए 2058 सालसम्म नेपालको टोटल टायरको डिमान्डको 2058 सालसम्म टोटल टायरको 87% माग चाहिँ गोरखाली टायरले पुरा गर्दै थियो। त्यो बन्द गराइएको हो
अब यहाँले मुलुकको यथार्थ चित्रण पनि गर्नुभएको छ। सबै क्षेत्रबाट एक प्रकारको चाहिँ अस्तव्यस्तताको सिचुएसनलाई पनि यहाँले इन्डिकेट गर्नुभएको छ। र अलिकति आशाका कुराहरू पनि गरौँ पक्कै पनि होइन, आशाका कुराहरू त गर्नुपर्छ।
होइन, यसमा त छ, आशाका किरणहरू धेरै छन्, धेरै छन्।
अन the other साइड आशाका किरणहरू के के देख्नुहुन्छ, के गरिनु पर्यो त पोइन्ट वाइज भन्नुपर्दा?
सबभन्दा मेजर कुरा त पहिला नम्बर 1 चाहिँ राजनीतिक दलले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो, इमिडिएट रूपमा
आचरण शुद्धिकरण हुनु पर्यो।
आचरण शुद्धिकरण गर्नु पर्यो। दोस्रो कुरा तपाईँको इन्फ्रास्ट्रक्चरमा लाइक एनिथिङ, तपाईँले यहाँदेखि नारायणघाट, यहाँदेखि तपाईँको मधेसको हाम्रो यो 8वटा जिल्ला जोड्ने, यहाँदेखि कोशीसम्मको तपाईँको रोड, विराटनगरसम्मको रोड, काँक्रोभिट्टासम्मको रोड, होइन, त्यो रोड इमिडिएटली बेसिसमा तपाईँको 4 लेन हुनु पर्यो।
सर्वसाधारण नागरिकको
जुन दुर्भाग्य तपाईँले आज हेर्दै हुनुहुन्छ बुटवल नारायणघाटको रोड 6 वर्षमा तपाईँको 25% प्रगति हुने संसारमा कहीँ कुनै कन्स्ट्रक्सन देख्नु भएको छ?
देशको लाइफलाइन,
देशको लाइफ लाइन त कहीँ देख्नु भएको छ? तपाईँ हामी जन्मिँदाखेरि बुटवल के अरे पथलैया हेटौँडाको रोड आज पनि त्यही रोडमा हामी हिँड्न बाध्य छैनौँ। कति गाडी तपाईँलाई अनुमति दिनुभएको छ, कति गाडी तपाईँको यो 40 वर्षमा भित्र तपाईँलाई अलिकति अन्दाज छैन र 42 वर्षमा तपाईँहरू के सुतिरहनु भएको छ? तपाईँहरूलाई देखि देखि पनि अब यिनीहरूले केही गर्नु सक्दैनन्, यो जनताहरू यस्तै हुन्, मूर्ख हुन्, दास हुन्, गुलाम हुन् भन्ने सोचको मानसिकता हो भने यसले जसरी नयाँ पार्टीको एउटा चाहिँ एक्ज्याक्टली अर्को पोइन्ट सबभन्दा मेजर कुरा के हो भने तपाईँले यहाँ रोजगारी सिर्जना गर्नुहोस्,
यातायातका पूर्वाधारका बारेमा भन्नुभयो। अब अर्को पोइन्ट एम्प्लोइमेन्ट क्रिएट हुनु पर्यो।
इमिडिएट बेसिसमा तपाईँले कृषिलाई आधुनिकीकरण गर्नुहोस्, कृषिमा अनुदान बढाउनुहोस्। अनुदान तपाईँको टार्गेटेड पोइन्टमा पुगे पुगेन त्यो कुरालाई तपाईँले चाहिँ इमिडिएट रूपमा अनुगमन गर्नुहोस्। कृषि उत्पादन बढाउनुहोस्। अब हामी चामल, दाल, तरकारी, टमाटर, हरियो खुर्सानीमा डिपेन्डेन्ट भइसक्यौँ। भोलिको दिनमा एक हप्ता तपाईँको बोर्डर क्लोज हुने हो भने तपाईँले टमाटर र हरियो खुर्सानी खान पाउनुहुन्न। छ यो कुराको अन्दाजा? भोलिको दिनमा एक महिना बोर्डर ब्लक गर्ने हो भने चामल तपाईँको आज जुन 80 रुपियाँ किलो चामल तपाईँले किनेर खाँदै हुनुहुन्छ, 150 रुपियाँ किलो पुग्छ। सोच्नु भएको छ यो विषयमा? अनि हामी चाहिँ कृषि प्रमुख देश भनेर चाहिँ अनि चाहिँ
रेडिमेड स्टेटमेन्टमा रुमलिरहेछौँ अनि पर्यटन जलस्रोतमा कन्सन्ट्रेट हुनु पर्यो।
छ हाम्रो के? पर्सा राष्ट्रिय वनजन्तु तपाईँको यो पर्सा राष्ट्रिय निकुञ्ज घोषणा भइसक्यो। तीन तीनजना मन्त्रीज्यूहरू हुनुहुन्छ। सस्तो लोकप्रियताको लागि होइन, तपाईँको कुनै चिज कुनै तुक नभएको लागि तपाईँहरू चाहिँ उद्घोष गर्नुहुन्छ र यसलाई चाहिँ के भन्छ एनाउन्समेन्ट गर्नुहुन्छ। अबको जनता त्यही छ नि त।
अब खास गरी ठुला ठुला होटलहरूमा बृहत अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, गोष्ठी हुन्छ, सेमिनार हुन्छ, होइन, योजना बन्छन्, कागजमा मात्र सीमित हुन्छ, कार्यान्वयन इम्प्लिमेन्टेसन पार्ट त अलमोस्ट जिरो।
जिरो। योभन्दा ठुलो शर्मनाक कुरा केही हुनसक्छ? तपाईँले एउटा गरिबी
यो इम्प्लिमेन्टेसन पार्टलाई कसरी सशक्त बनाउने?
तपाईँसँग भएका ब्युरोक्रेट्सका जुन एउटा अर्गानिजम, जुन एउटा तपाईँको एउटा जुन मेकानिजम छ, त्यो मेकानिजमलाई तपाईँले स्वच्छ, स्ट्रङ, ट्रान्सप्यारेन्ट र एकदमै न्यून तपाईँको करप्सन, भ्रष्टाचार रहित बनाउनु पर्यो।
करप्सन पनि मुलुकको प्रोग्रेसको ठुलो अब्स्ट्याकल, मेजर अब्स्ट्याकल।
मेजर मेजर अब्स्ट्याकल छ।
खुलेर कुराकानी गर्नुभयो, हामीलाई समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। अब मलाई पनि आफ्नो यस टिभी स्टुडियोमा दुई शब्द राखिदिने होइन र अहिलेको चाहिँ समसामयिक विषयमा
It was really interesting talking with you.
It's my great pleasure to be here. र अर्को कुरा, यो दसैँको चाहिँ धेरै धेरै शुभकामना।
शुभकामना। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ सर्वसाधारण नागरिकको तर्फबाट प्रतिनिधित्व गर्नुहुने आरके शर्माज्यूसँग। माता दुर्गा भवानीले हामी सबैको रक्षा गरून् भन्ने कामनाका साथ टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।